प्रभु, हामी यो समयमा हजुरको चरणमा आउँदछौँ। स्वर्ग र पृथ्वीको मालिक, यावत थोकको सृष्टिकर्ता परमेश्वर, आज यतिका तपाईँका छोराछोरीले तपाईँको नाउँलाई उचाल्न प्रभु यस ठाउँमा हामी भेला भएका छौँ। धन्यवाद, तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछौँ। सारा आदर, महिमा प्रभु हामी तपाईँलाई नै दिँदछौँ। सबै कुरा हजुरको चरणमा राख्दै माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन। हुन्छ, सबैलाई जय मसीह। अनि आज हाम्रो माझमा धेरै पछि होइन, हाम्रो सीता बहिनी हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ। अनि हामी एकअर्कालाई पनि ताली बजाएर स्वागत गरौँ है। आज हामी जम्मा जम्मी 8 जना अहिलेसम्म भेला भएका छौँ। अनि परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो परमेश्वर साँच्चै नै धन्यको हुनुहुन्छ। विगतको यो मध्य हप्तामा जस्तै हामीले एफिसीको पुस्तकलाई नै कन्टिन्यू लैजानेछौँ। अनि गएको मिडविक सर्भिसमा हामीले ख्रीष्टमा हाम्रो एकताको विषयमा, हामी ख्रीष्टमा एकै हौँ भन्ने विषयमा पढेका थियौँ। अनि त्यहाँनिर के भनेको थियो? यहुदी र अन्य जातिहरू सबै ख्रीष्टमा एउटै हुन् भनेको थियो, होइन? अनि येशू ख्रीष्टमा हाम्रो एकतालाई देखाउँछ, हाम्रो पृष्ठभूमिलाई यसले देखाउँदैन, होइन? हाम्रो पुरानो परिचयलाई मेटाइदिएको छ। हाम्रो स्वर्गमा जुन नागरिकता छ फिलिप्पी 2:20 मा, त्यहाँ चाहिँ हाम्रो नाउँ होइन, केवल तपाईँ र मेरो नाउँ छ। अनि त्यसपछि यदि छ भने त्यहाँ क्रिस्चियन भन्ने मात्रै हुनुपर्छ, होइन? अनि हाम्रो सरनेमहरू, हाम्रो फ्यामिली नेम, हाम्रो पृष्ठभूमिबाट आएको नाउँले चाहिँ नागरिकतामा ठाउँ पाउला, तर चर्चभित्र चाहिँ त्यसको कुनै स्थान छैन, होइन? पुरानो परिचय अनुसार यहाँ हामी विभिन्न थरबाट आउन सक्छौँ। मण्डली एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ हरेक जातिको मानिसहरूलाई, होइन, स्वागत गरिन्छ। अनि परमेश्वरको दृष्टिकोण अनुसार चाहिँ सबैलाई एक समान रूपले चाहिँ मण्डलीमा व्यवहार गरिन्छ अनि दृष्टिकोण पनि हामी बाइबल अनुसार नै राख्छौँ। त्यस कारणले त्यहाँनिर हामी देख्छौँ भने त्यहाँनिर यहुदीहरू पनि छन् जसले ख्रीष्टलाई विश्वास गर्छन्। त्यहाँ अन्य जाति, ग्रिकहरू, होइन, अनि अरू मुलुकको मानिसहरू पनि त्यहाँनिर भेला भएको देख्छौँ पहिलो युगको मण्डलीहरूमा। अनि हामी पनि अहिले अक्षरश रूपले भन्नुपर्दा हामी पनि अन्य जातिहरूबाट विश्वासी भएको मानिसहरू है। अन्य जाति भनेको हामी हाम्रो पृष्ठभूमि है, यहुदी बाहेकको मानिसहरू चाहिँ हिब्रू चलन अनुसार चाहिँ अन्य जाति भनिन्छ। तर हामी आत्मिक रूपले चाहिँ अब चाहिँ अन्य जाति होइन, होइन? शारीरिक रूपले हामी अन्य जाति भए पनि आत्मिक रूपले चाहिँ हामी चाहिँ अन्य जाति होइन है। किनभने हामी पनि अब्राहमकै वंश बराबरको हक अधिकार पाएको मानिस हौँ, किनभने ख्रीष्टले हामीलाई परमेश्वरसँग जोडिदिनु भएको छ र हाम्रो पुरानो परिचयहरू चाहिँ ख्रीष्टमा मरेर गएको छ है। त्यसकारण हामी जुनसुकै पृष्ठभूमिको भए पनि हामी चाहिँ येशू ख्रीष्टको हौँ। यो चाहिँ हाम्रो मुख्य परिचय भनेको अब चाहिँ हामी इसाई हौँ, क्रिस्चियन हौँ, ख्रीष्टको मानिसहरू हौँ है। तपाईँले विचार गर्नुहुन्छ भने येशू ख्रीष्टको 12वटा चेलाहरू मध्येमा जसले येशू ख्रीष्टलाई धोका दियो, त्यही चेलाको मात्रै पछाडि उसको सरनेम छ क्या, यहूदा इस्करियोत भनेर। नत्र भने अरू सबै चेलाहरूको तपाईँले हेर्नुहुन्छ भने त्यहाँ नाम मात्रै छ, होइन, तर उसको जातिहरू त्यहाँ छैन। तर यहूदा इस्करियोत मात्रै त्यस्तो मान्छे हो जसले चाहिँ आफ्नो पुरानो पृष्ठभूमिलाई नै लिएर हिँडेको। उसले यहूदा इस्करियोत हो, उसले यहूदा मात्रै नाम राख्न सक्थ्यो, तर उसलाई चाहिँ यहूदा इस्करियोत होइन, उसको नाम पुरा त्यहाँ भएको पाउँछ, किनभने उसले आफ्नो पृष्ठभूमिलाई, आफ्नो पुरानो परिचयलाई चाहिँ छोड्न सकेन। अनि त्यस कारणले ऊ चाहिँ एक दिन गएर येशू ख्रीष्टलाई नै धोका दिएको हामी त्यहाँ पाउँछौँ। हुन्छ? त्यसकारण हाम्रो परिचय चाहिँ ख्रीष्टमा छ, हाम्रो जातमा छैन, हाम्रो धनमा छैन, हाम्रो रूप रङमा पनि छैन, होइन? हाम्रो परिचय सिर्फ येशू ख्रीष्टमा छ। अनि हामी चाहिँ ख्रीष्टको एउटै शरीरको अङ्गहरूको रूपमा हामी छौँ। त्यही सिलसिलामा अस्ति हामीले चाहिँ अध्ययन गरेका थियौँ एफिसी 2:11 देखि लिएर 20-22 पदसम्म है। अस्तिको खण्डबाट कसैले केही आशिष पाउनु भएको छ भने हजुरहरू सेयर पनि गर्नु सक्नुहुन्छ। हाम्रो मिरा दिदी अनि छोरी पनि आउनु भएको छ उपासना, उहाँहरूलाई पनि हामी ताली बजाएर स्वागत गरौँ। प्रभुलाई धन्यवाद होस्। प्रभुले हामीलाई सङ्ख्यामा पनि अनि आत्मामा पनि वृद्धि दिँदै हुनुहुन्छ। हुन्छ?
केही बाँड्न चाहनुहुन्छ अस्तिको हप्ताबाट? कसैको केही छ भने एकताको सम्बन्धमा, त्यसमा हामी एउटै हौँ भन्ने सम्बन्धमा। हुन्छ, म तपाईँहरूलाई उत्साह दिन्छु। अर्को अर्को हप्ताहरूमा चाहिँ हजुरहरूले एउटा उत्साहको पदबाट मैले यो आशिष पाएँ अनि यो भाग चाहिँ मलाई एकदम ब्राइट लाग्यो है, यसले मेरो हृदयलाई छोयो भन्ने कुराहरू ल्याउनु भयो भने तपाईँहरूले आफ्नो होइन के भन्छ गवाई मानिसहरूमा प्रस्तुत गर्ने शैली पनि होइन विकास हुन्छ नि त होइन। अनि त्यस कारणले धेरै बोल्नलाई होइन, तर तपाईँले आफ्नो गवाई साझा गर्नलाई यसले चाहिँ तपाईँलाई बानी पार्दछ अनि साथसाथमा तपाईँलाई होइन परमेश्वरले पनि सहायता गर्नुहुन्छ। हामी क्रिस्टको गवाई हौँ, त्यस कारणले वचनमा पाएको आशिषहरू चाहिँ हामी साझा गर्न सक्छौँ हाम्रो समूहमा, किनभने यसले आफूलाई मात्रै होइन तर सुन्नेहरूलाई पनि निर्माण गर्छ है। हामी धन्यका छौँ, प्रभुले हामीलाई एक ठाउँमा ल्याउनु भएको छ, मण्डलीको रूपमा हामीलाई राख्नु भएको छ। अनि पावलले पनि आजको एफिसी 3 अध्यायमा यही कुराहरूलाई एड्रेस गरेको छ। अनि एफिसीको पुस्तक चाहिँ यसको लेखक चाहिँ पावल प्रेरित हुन्। अनि जतिखेर उनले यो पत्र लेखिरहेको थियो, उनी चाहिँ रोमको एउटा झ्यालखानामा कैदमा थिए। त्यस कारणले पावलले चाहिँ म प्रभुको कैदी भनेर होइन, ख्रीष्टको कैदी भनेर पनि सुरुमा सम्बोधन गरेको हामी पाउँछौँ। अलिकति यसको पृष्ठभूमिलाई हामीले बुझ्नुपर्छ। एफिसीको यो पत्र चाहिँ कसले लेख्यो, कसलाई लेख्यो भन्दाखेरि चाहिँ यो चाहिँ लेखक चाहिँ पावल प्रेरित हुन् भने, अनि जब उनले लेखिरहेका थिए त्यतिखेर उनी चाहिँ जेलखानामा थिए। अनि यो चाहिँ लगभग इस्वी सम्म 61-62 को बिचमा त्यो समयमा लेखिएको भनेर बाइबलविदहरूले होइन अनुमान गरेका छन्। अनि हुनु पनि सक्छ होइन, पावलको जीवनको सेवकाईहरू हेर्दाखेरि चाहिँ उनी त्यो समयमा जेलखानामा भएको पनि हामी पाउँछौँ। यो पत्र पनि कस्तो लेखेको छ भने यो चाहिँ एफिसको मानिसहरूलाई मात्रै नभएर यो पत्र चाहिँ एफिसस एरियामा भएको, त्यसको नजिक भएको होइन मण्डलीहरूलाई पनि लेखिएको भनेर बुझिन्छ। किनभने यो त्यो समयमा एउटा मण्डलीमा जब आफ्नो अग्रजले पत्र पठाउँथ्यो भने अनि त्यो चाहिँ अरू मण्डलीलाई पनि होइन, त्यो त्यहाँ पढिसकेपछि अरू मण्डलीमा पठाउने अनि त्यहाँ पनि पढ्ने कार्य हुन्थ्यो होइन। त्यस कारणले नै हामी भन्न सक्छौँ पावलले यो पत्र चाहिँ हाम्रो लागि पनि लेखेको होइन, परमेश्वरले पावलद्वारा लेख्नुभयो र यो पत्र एफिससको मण्डलीलाई मात्र नभएर आजको युगमा पनि हाम्रो मण्डलीलाई पनि त्यत्तिकै रूपमा चाहिँ सान्दर्भिक र असरदार छ है। त्यस कारणले हामीले पनि एफिससको पुस्तकहरू, बाइबलको पुस्तकहरू पढ्छौँ है। समग्रमा हामी 40वटा लेखक भन्न सक्छौँ। ती 40वटा लेखकहरूमा पावल पनि एउटा यस्तो लेखक हो जसले चाहिँ नयाँ करारको पुस्तक लगभग होइन 27वटा पुस्तकमा आधा उधी त पावलले लेखेको पत्रहरू छ क्या। अनि परमेश्वरसँग पावलको घनिष्ठता कति नजिक थियो भन्ने कुरा यसले देखाउँछ है। अनि परमेश्वरले पावललाई एफिससको विश्वासीहरूको निम्ति र त्यहाँको छेउछाउको मण्डलीको निम्ति र आजको युगमा ग्रेटर ग्रेस महान अनुग्रह पोखरा मण्डलीको निम्ति पनि परमेश्वरले पावलद्वारा लेख्नुभयो। र आज हामीसँग यो पत्र चाहिँ नेपालीमा उल्था भएर बाइबलमा, पवित्र बाइबलमा एफिससको पुस्तकमा चाहिँ हामी पाउन सक्छौँ है। त्यस कारणले यहाँनिर पनि आजको विषय पनि पावल अन्य जातिहरूको निम्ति प्रचारक भनेर लेखिएको छ है। 3 अध्यायको 1 देखि लिएर हामी सबै खण्ड एकैचोटि सकाउनेछौँ 13 सम्म।
यसै कारण म पावल, तिमी अन्य जातिहरूको पक्षमा ख्रीष्ट येशूको कैदी, तिमीहरूको निम्ति मलाई सुम्पिएको परमेश्वरका अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ, जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकरीमा लेखेको पनि थिएँ। जब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा पहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्।
उहाँका शक्तिको कार्य अनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो। सबै कुरा सिर्जना हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो, सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दिइयो, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रो प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। यसै कारण म तिमीहरूलाई निवेदन गर्छु कि तिमीहरूको निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहोऊ। यी तिमीहरूका गौरव हुन्। आमेन।
आमेन। हेर्नुहोस् त, अनि पावल प्रेरितको नम्रता पनि यहाँ हामी देख्छौँ, होइन? उनले चाहिँ प्रेरितहरूमा चाहिँ म सबैभन्दा सानो प्रेरित भनेको छ, होइन? जबकि पावल चाहिँ यसरी दीक्षान्त भएको थियो, होइन? त्यो बेलाको ऊ चाहिँ धर्मशास्त्र सिकाउनलाई चाहिँ, होइन, एकदम खप्पिस, त्यो बेलाको एकदमै शास्त्रीहरूको पनि शास्त्रीबाट उनले चाहिँ शिक्षा लिएको थियो। अनि ऊ यहुदी जातिबाट थियो, होइन? ऊ पनि एउटा शास्त्री नै थियो, होइन? अनि उसँग सबै कुराले, होइन, ऊ भौतिक रूपले चाहिँ र ज्ञानको रूपले चाहिँ ऊ धनी थियो। तर पनि, होइन, त्यस्तो व्यक्तिले पनि प्रभुमा, होइन, जब प्रभुलाई चिन्छ उसले, होइन, अनि त्यहाँपछि उसले चाहिँ आफूलाई एउटा शाऊलबाट पावल बनाएको हामी त्यहाँ पाउँछौँ, होइन? म प्रेरितहरूमा पनि सबैभन्दा कान्छो, सबैभन्दा सानो प्रेरित भनेको छ, होइन? प्रेरित भनेको चाहिँ जसले येशू ख्रीष्टको जीवनकालमा नै उहाँबाट उहाँको सेवकाईलाई देखेको हुनुपर्थ्यो, उहाँबाट सिकेको हुनुपर्थ्यो। अनि पावलले चाहिँ येशू ख्रीष्टको 3.5 वर्षको सेवकाईमा चाहिँ प्रत्यक्ष उहाँबाट उहाँलाई नदेखे पनि, नसिके पनि उनले चाहिँ धेरै कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टको वचनद्वारा, होइन, अनि पुरानो करारद्वारा पनि उसले सिकेको हामी पाउँछौँ। र उसले येशू ख्रीष्टलाई दमस्कसको बाटोमा चाहिँ आँखाले नै देखेको थियो, होइन? पुनरुत्थान पछिको येशू ख्रीष्टलाई उसले चाहिँ यति तेजिलो रूपमा देखेको थियो कि उसको आँखा नै, होइन, 3 दिनसम्म अन्धो भएको थियो है। अनि त्यस कारणले पनि उसले प्रभु येशूलाई प्रत्यक्ष देखेको र प्रभु येशू ख्रीष्टको शिक्षाहरू उसले चाहिँ, होइन, जस्तो लुकाले पनि के गरेको थियो त, पछिबाट, होइन, लुकाले पनि पछिबाट लेखेको नि त सुसमाचार। जस्तो मत्तीको पुस्तक हजुरहरूले यूहन्नाको सुसमाचार, मर्कुसको सुसमाचार जस्तो चाहिँ लुकाको सुसमाचार होइन। लुकाले येशू ख्रीष्टसँग प्रत्यक्ष सुनेको होइन, तर येशू ख्रीष्टकै चेलाहरूको गवाहीलाई सुनेर उसले चाहिँ, होइन, पवित्र आत्माले भरिपूर्ण भएर उसले पनि लुकाको सुसमाचार लेखेको हामी पाउँछौँ। त्यसरी नै प्रेरित पावलले पनि ख्रीष्टले प्रचार गरेको वचनहरू चाहिँ ख्रीष्टको मुखैबाट नसुने पनि उसले प्रचारकहरू, होइन, प्रेरितहरूबाट सुनेको थियो। र उसले पुरानो करार त झन्, होइन, उसको चाहिँ गुरुको नाम के थियो अरे? गमालिएल कि के अरे, त्यस्तै केही छ, होइन? ऊबाट चाहिँ एकदम सिकेको व्यक्ति थियो, होइन? उनी एकदमै शिक्षामा, होइन, प्रेरित, के सरी, फरिसी हुनुको निम्ति, होइन, फरिसी शास्त्री हुनुको निम्ति ऊ चाहिँ योग्यको शास्त्री थियो, होइन? तर पनि जब उसले प्रभुलाई पाउँछ, अनि त्यहाँनिर उसले आफ्नो नम्रतालाई प्रस्तुत गर्छ कि म चाहिँ सबैभन्दा सानो है, प्रेरितहरूमा चाहिँ म जस्तो, होइन, एकदमै तुच्छ व्यक्ति हुँ। उसले यहाँसम्म पनि भनेको छ कि, होइन, यदि पापीहरूलाई लाइन लगाउने हो भने सबैभन्दा अगाडि चाहिँ म हुन्थेँ भनेर पावलले भनेको छ कि। अनि त्यो पावलको पाप स्वीकार्यता अनि पावलको नम्रतालाई हामी यहाँ पनि देख्न सक्छौँ। अनि पावलले भनेको छ, होइन, तिमीहरूलाई पहिला चाहिँ प्रकट गरिएको थिएन, होइन? पुरानो करार चाहिँ त्यहाँको त्यो बेलाको मन्दिरमा चाहिँ यहुदीहरूलाई मात्रै प्रचार गरिन्थ्यो, होइन? पञ्च पुस्तक चाहिँ यहुदीहरूलाई मात्रै प्रचार गरिन्थ्यो, जबकि यहुदीहरूको हातमा पनि त्यो बेला बाइबल हुन्थेन कि। उनीहरूले मन्दिरको शास्त्रीहरूले जे प्रचार गर्थ्यो विश्वास गरेर सुन्नु पर्थ्यो। तर यो समयमा पावलहरूले चाहिँ परमेश्वरको त्यो वचनलाई चाहिँ यहुदीहरूको माझमा मात्रै नभएर अन्य जातिहरूको माझमा पनि प्रकट गरिदिएको अनि ख्रीष्टको बोलावटलाई, होइन, सुसमाचारलाई खुला गरिदिएको हामी त्यहाँ पाउँछ। अनि त्यसैको निम्ति, होइन, पावल चुनिएको। यहूदीहरूमा चाहिँ पत्रुसलाई पठाइन्छ यहूदीहरूको माझमा सुसमाचार प्रचार गर्नलाई, होइन, भने चाहिँ अन्य जातिहरू भनेको यहूदीभन्दा बाहिरका मानिसहरूलाई। अनि यहूदीहरूले बाहिरको मानिसलाई त त्यो समयमा चाहिँ मानिस नै गन्थेन कि, होइन, पशु जस्तै हुन् भनेर सोच्थे कि, किनभने स्वर्गको अधिकार प्राप्त चाहिँ हामी यहूदी मात्रै हौँ भन्ने तिनीहरूले सोचिरहेको थियो। उनीहरूले गलत तरिकाले सोचिरहेको थियो। हो, उनीहरूलाई परमेश्वरले विशेष, होइन, निगाह दिनुभएको थियो। अब्राहमद्वारा चाहिँ उहाँले चाहिँ ठुलो करार दिनुभएको थियो। मोशाद्वारा करार दिनुभएको थियो भने अब्राहमद्वारा परमेश्वरले प्रतिज्ञाहरू दिनुभएको थियो। यहूदी जातिलाई परमेश्वरको विशेष निगाह थियो, किनभने अब्राहमलाई परमेश्वरले बाचा गर्नुभएको थियो नि त, होइन? अनि तर उनीहरूले के सोच्थे भने हामी मात्रै परमेश्वरको सन्तान, होइन, अरू त मानिस नै होइन, अरू त स्वर्गको योग्य नै होइन, सबै मानिसहरू नरक जान्छन्, यहूदी भएर जन्मिएपछि हामी स्वर्ग जान्छौँ भनेर उनीहरूले चाहिँ गलत तरिकाले बुझिरहेको थियो है। उनीहरू आशिषको प्रतिज्ञाको सन्तान त हुन्, तर उनीहरू पनि येशू ख्रीष्टलाई विश्वास नगर्यो भने उनीहरू स्वर्ग जान सक्दैनन् है। पुरानो करारको विश्वासीहरू आदमदेखि लिएर, होइन, मलाकीको पुस्तकसम्मको मानिसहरू सबैले येशू ख्रीष्टलाई नै विश्वास गर्नु पर्थ्यो कि, जबकि येशू ख्रीष्ट त्यो बेलामा आउँदै हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टको बारेमा पुरानो करारमा, होइन, बारम्बार उत्पत्तिको पुस्तकदेखि नै प्रकट गरिएको छ क्या ख्रीष्टको बारेमा है। जस्तो उदाहरणको लागि उत्पत्ति 3:15 अनि 21लाई हेर्नुहुन्छ भने त्यहाँ चाहिँ थुमाको, होइन, अनि प्रतिज्ञा गरिएको छ है। अनि ठुलो अगमवक्तादेखि लिएर सानो अगमवक्ताको पुस्तकहरूमा अझै हजुरहरूले हेर्नुहुन्छ भने त यर्मिया, होइन, यशैयाको पुस्तकमा त स्पष्ट बुझ्ने गरेर नै ख्रीष्ट आउनुभन्दा अगाडि नै ख्रीष्टको प्रचार गरिएको छ। अनि मुक्ति सिद्धिएको कार्यमा विश्वास गर्नुपर्छ, मसीह येशूमाथि विश्वास गर्नुपर्छ भनेर त्यो बेला नै प्रकट गरिएको थियो। अनि त्यो बेलाका मानिसहरूले पनि येशूलाई विश्वास गरेर मुक्ति पाएका थिए, होइन? अनि अहिले चाहिँ हामी के गर्छौँ त, विगतमा प्रभुले सिद्ध्याउनु भएको कार्यलाई हेरेर, 2000 वर्ष पहिला सिद्ध्याउनु भएको त्यो कार्यलाई हेरेर हामी ख्रीष्टलाई हेरेर विश्वास गर्छौँ भने पुरानो करारको मानिसहरूले आउँदै गरेको येशू ख्रीष्टलाई, होइन, क्रुसमा उहाँ बलिदान हुनुहुन्छ भन्ने कुरा अगमवाणी गरिएको थियो। अनि पापको निम्ति सिद्ध बलिदान चाहिन्छ भन्ने कुरा अगमवाणी गरेको थियो। अनि त्यसको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, उहाँ हाम्रो, होइन, हाम्रो निम्ति उहाँले 39 कोर्राको चोट खानुहुन्छ, होइन, उहाँ निन्दामा पर्नुहुन्छ, उहाँको हात र पाउमा किला ठोकिनेछ, होइन, उहाँ चाहिँ के अरे पापीहरूको निम्ति मारिनु हुनेछ र तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भनेर पुरानो करारमा बारम्बार दोहोरिएको छ है। अनि त्यो कुरालाई हेरेर पुरानो करारको मानिसहरूले चाहिँ आउँदै गरेको मसीहलाई, आउँदै गरेको सिद्धिएको कार्यलाई हेरेर उनीहरूले मुक्ति पाउँथे है। अनि त्यस कारणले चाहिँ पत्रुस चाहिँ पुरानो करारको मानिसहरू, सरी, पुरानो करार भन्नाले यहूदीहरूलाई प्रचार गर्दै थिए। त्यहाँ यहूदी भएर पनि येशू ख्रीष्टको सिद्धिएको कार्यलाई नचिनेको मान्छेहरू थिए, होइन? येशूलाई नै अस्वीकार गरेको मानिसहरू त्यहाँ पाइन्छ। आज पनि इजरायलमा, होइन, आधाभन्दा बढी मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्दैन थिए। उनीहरूले जुइस धर्मलाई, उनीहरूले परमेश्वर त भन्छन्, तर, होइन, जुन परमेश्वर मानिस बनेर आउनुभयो, अनि उनीहरूको यो हाम्रै पापको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो, अनि मारिनुभयो, त्यसपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। यो कुरालाई नै उनीहरू विश्वास गर्दैन है। तर उनीहरू चाहिँ कसरी परमेश्वरलाई विश्वास गर्ने त, होइन? परमेश्वरको पुत्रलाई, देखिएर प्रकट भएकै पुत्रलाई विश्वास नगर्नेले अनि परमेश्वरलाई कसरी विश्वास गर्न सक्छ त, होइन? त्यस कारणले आजको दिन पनि इजरायलीहरूमा चाहिँ, होइन, प्रभुलाई नपाएको मानिसहरू चाहिँ व्याप्त रूपमा देख्छौँ। अनि पावलले यहाँनिर सम्बोधन गरेको कुरा तिनै छ। यहाँ चाहिँ पावलले चाहिँ सुसमाचारलाई चाहिँ विशेष जोड गरेर प्रस्तुत गरेको हामी पाउँछौँ। अनि म झ्यालखानामै छु है, अनि मैले दुःख भोग्दाखेरि चाहिँ तिमीहरू चाहिँ आनन्द गर, होइन? ओहो, होइन, हाम्रो प्रचारक त, हाम्रो पास्टर त, होइन, हामीलाई बाटो देखाउने मान्छे त जेलमा परेछ भनेर निराश नहो, होइन? निराश नहो तिमीहरू, त्यसमा आनन्द गर। मैले ख्रीष्टको खातिर मैले भोगिरहेको दुःखमा चाहिँ तिमीहरूले आनन्दित गर, किनभने मैले पाप गरेर दण्ड भोगेको होइन, मैले ख्रीष्टको खातिर मैले दण्ड भोगेको है। मानिसहरूलाई उद्धार गरेको कारण मैले दण्ड भोगेको, मैले परमेश्वरको सेवकाई गरेको कारण, मैले मण्डलीमा सेवकाई गरेको कारण चाहिँ मैले दुःख भोगेको। यसमा कुनै लजाउने कुरा छैन, यसमा कुनै हारेस खाने कुरा छैन। येशू ख्रीष्ट आफैले भनेको छ, होइन, मेरो खातिर तिमीहरू चाहिँ दुःख पाउनेछौ, होइन, मेरो खातिर तिमीहरू चाहिँ मारिनेछौ, काटिनेछौ, तिमीहरू आनन्दित हौ त्यो समयमा भनेर येशू ख्रीष्टले नै बोल्नुभएको वचन मेरो जीवनमा पुरा हुँदैछ है, पुरा हुँदैछ। म जेलखानामा परे पनि परमेश्वरको महिमा होस्, म यहाँबाट फुकुवा भए पनि परमेश्वरको महिमा होस्। आज यस्तो हृदय चाहिँ परमेश्वरले कदर गर्नुहुन्छ। यस्तै हृदय भएको मानिसहरूलाई परमेश्वरले चुन्नुहुन्छ, जसरी पावललाई यो पत्र लेख्न चुन्नुभयो, होइन। यो सुसमाचार गर्दा हाम्रो निम्ति के फाइदा छ त, होइन? यो कुरालाई आज हामी हेर्नेछौँ। किन पावलले यति भाँति सुसमाचारलाई जोड दिएको होला? किन पावलले यति भाँति मण्डलीलाई आफू जेल पर्दाखेरि पनि, होइन, अब भोलि मारिँदैछ, भोलि मेरो मृत्युदण्ड हुँदैछ, होइन, तर पनि त्यो समयमा पनि पावलले किन यति आनन्द साथ चाहिँ प्रभुको सुसमाचार प्रचार गरिरहेको होला त, होइन? उसले हुबहु रूपमा, भौतिक रूपमा नै त्यहाँ उपस्थिति भएर प्रचार गरेको थियो, मण्डली स्थापना गरेको थियो। अब छोडिदिए हुन्थ्यो नि त उसले, होइन? म जेल पऱ्यो, अब मलाई आवश्यक छैन, अब म त दुःख मनाउनु पऱ्यो, केही समय रुनु पऱ्यो, ल मैले यस्तो राम्रो काम गर्दा गर्दै बक्सिस त मलाई यस्तो पो आयो भनेर, होइन, शारीरिक मानिस भए त्यसरी सोच्ने थियो। तर एउटा आत्मिक मानिसको सोच हेर्नुहोस् त, म प्रभुको खातिर दुःख भोग्दैछु, तिमीहरू आनन्दित गर है। अनि त्यहाँनिर जेलखानाबाट पनि मण्डलीलाई सम्बोधन गरिरहेको छ, पत्र पठाइरहेको छ, हेर्नुहोस् त, परमेश्वरको प्रेम कसरी बगेर आउँछ परमेश्वरको मानिसहरूबाट। यस्तो, होइन, परमेश्वरको राज्य चाहिँ यसरी नै सुरु भएको थियो, मण्डली युग यसरी नै सुरु भएको थियो र आज पनि यो निरन्तर जारी हुनुपर्छ होइन। तपाईँको अगुवा जेलखानामा पनि पर्न सक्छ, ताडनामा पनि पर्न सक्छ, अस्पतालको बेडमा पनि हुनसक्छ, तर तपाईँ र मेरो अगुवा चाहिँ तपाईँ र मेरो निम्ति प्रार्थना गर्ने, वास्ता गर्ने व्यक्ति हुनुपर्छ। अनि तपाईँले पनि आफ्नो अगुवालाई, होइन, आफ्नो मण्डलीको सदस्यहरूलाई त्यत्तिकै रूपमा आफूलाई गरेको प्रेम, आफैलाई गर्ने प्रेमले आफूलाई कसरी प्रेम गर्छ मानिसले, कसरी जतन गर्छ, कसरी वास्ता गर्छ, त्यसरी नै मण्डलीमा, होइन, हामी बडी लाइफमा छौँ, होइन, एउटै शरीरमा छौँ, एउटा अङ्गले शरीरको अर्को अङ्गलाई कति जतन गर्छ, त्यसरी नै हामीले एक अर्कालाई जतन गर्नुपर्छ, वास्ता गर्नुपर्छ, निर्माण गर्नुपर्छ प्रभुमा। यो चाहिँ साँच्चै नै भित्री सुसमाचार हो। हामी भित्रको सुसमाचार यही हो। बाहिरी सुसमाचार हामी अन्य जातिहरूमा गएर प्रचार गर्छौँ, जसरी पावलले प्रचार गरेको थियो। भित्री सुसमाचार हामी चाहिँ मण्डलीभित्र प्रभुको शरीरमा रहेर एक अर्कालाई निर्माण गर्दै, होइन, त्यो चाहिँ शब्दमा होइन तर व्यवहारमा, होइन, जीवनद्वारा चाहिँ हामी सुसमाचार प्रकट गर्छौँ। आउनुहोस्, हामी यो सुसमाचारको फाइदाहरूको विषयमा हामी सुन्नेछौँ आज। पहिलो नम्बरमा सुसमाचारले चाहिँ परमेश्वरको महान उद्देश्यमा हामीलाई चाहिँ सहभागी गराउँछ है। हामीलाई चाहिँ परमेश्वरको महान उद्देश्यमा चाहिँ हामीलाई सहभागी गराउँछ, पार्टनरसिपमा लैजान्छ क्या। हेर्नुहोस् त, स्वर्ग र पृथ्वीको परमेश्वरको पार्टनर बनाइदिन्छ सुसमाचार। जब तपाईँ सुसमाचारमा आफ्नो जीवन दिनुहुन्छ, आफ्नो समय दिनुहुन्छ, आफ्नो प्रार्थना दिनुहुन्छ, आफ्नो लगानी दिनुहुन्छ भने तपाईँ परमेश्वरसँग पार्टनरसिपमा सहकार्य गर्दै हुनुहुन्छ क्या। अनि यो पनि फेरि के हो त? परमेश्वरको अनन्तको योजना अनुसार है। परमेश्वरले अनन्तमा नै पृथ्वीको सुरुवात, युगको सुरुवातभन्दा अघि नै गर्नुभएको योजनामा तपाईँ सहभागी हुन सक्नुहुन्छ। अनन्तदेखि अनन्तको योजना हो यो सुसमाचार। त्यही भएर मण्डली चाहिँ सुसमाचारको चाहिँ, होइन, एउटा बलियो खम्बा चाहिँ मण्डलीको सुसमाचार पनि हो। अनि सुसमाचारलाई स्केप गरेर कुनै पनि मण्डली बलियो हुन सक्दैन, वृद्धि हुन सक्दैन, होइन, परमेश्वरको उद्देश्यमा अघि बढ्न सक्दैन। रोमी 1:16 भन्छ, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकको लागि, पहिले यहूदीको लागि र ग्रिकको लागि पनि मुक्तिको निम्ति यो परमेश्वरको सामर्थ्य हो। हेर्नुहोस् त, परमेश्वरको मुक्तिको निम्ति सामर्थ्य केमा रहेछ त? सुसमाचारमा। तपाईँ र ममा त्यो सुसमाचारको जिम्मा कसलाई दिएको छ?
संसारको विज्ञ मानिसहरूलाई दिएको छैन, संसारको वैज्ञानिकहरूलाई दिएको छैन, होइन, संसारको धनी धनी मानिसहरूलाई पनि दिएको छैन। तर तपाईँ जस्तो, तपाईँ र म जस्तो, होइन, हामी अयोग्य मानिसहरूलाई नै परमेश्वरले सुसमाचारको सामर्थ्य दिनुभएको छ। त्यो सामर्थ्यमा हामी गएर पावलले जस्तै अविश्वासीहरूलाई प्रचार गर्न सक्छौँ, ख्रीष्टको प्रचार गर्न सक्छौँ। अनि यसले हामीलाई चाहिँ नि एउटा मानिसले अर्को मानिसलाई दिने सबैभन्दा महान गिफ्ट भनेको नै सुसमाचार हो क्या है। हामी यो चाहिँ यस्तो हो, तपाईँ एकदमै गहिरो रूपले, होइन, सोच्नुहुन्छ र परमेश्वरको गहिराइमा पुगेर तपाईँले एउटा त्यो विचारलाई थाहा गर्नुहुन्छ भने मैले संसारमा अर्को व्यक्तिलाई दिने सबैभन्दा ठुलो गिफ्ट नै ख्रीष्टको बारेमा सुनाउनु हो कि है। एउटा आमाले छोराछोरीलाई जन्म दिनु भन्दा पनि ठुलो गिफ्ट चाहिँ परमेश्वरको सुसमाचार चाहिँ अर्को व्यक्तिलाई दिनु हो है। किनभने छोराछोरी पनि हामी जन्माउँछौँ, हामी पनि छोराछोरीको रूपमा जन्मियौँ, तर ख्रीष्टलाई नपाइकन मऱ्यौँ भने हामी, होइन, सायद हामी 30 वर्ष बाँचौँला, 50 वर्ष बाँचौँला, 70 वर्ष बाँचौँला, 100 वर्ष बाँचौँला, होइन, कोही कोही त 120 वर्ष पनि बाँचौँला, तर पनि प्रभुलाई पाएर नपाइकन हामी, होइन, सुसमाचार नपाइकन मऱ्यो भने, सुसमाचारमा विश्वास नगरिकन मऱ्यो भने त्यो जीवन खेर जान्छ क्या, होइन, एउटा नाशतर्फ, होइन, अनन्तको पीडातर्फ हामी नरकमा जान्छौँ। तर हामी छोटो समय भनेको, होइन, कति दिन बाँच्छौँ, तर त्योभन्दा पनि ख्रीष्टमा कसरी हामी बाँच्छौँ, होइन, ख्रीष्टलाई विश्वास गरेर बाँच्छौँ भने हामी अनन्तको निम्ति जीवित रहन्छ, होइन। अनि यो सुसमाचार दिनु हेर्नु त अनन्तको जीवन दिनु हो क्या। जब आमाले बुवाले छोराछोरीलाई जन्म दिन्छ, कति वर्षको जीवन दिन्छ त, होइन? शरीर अनुसार हामी एक दिन त मर्नु नै पर्छ। तर जब हामी सुसमाचार दिन्छौँ, त्यसले अनन्त जीवन दिन्छ। त्यसकारण एउटा आमाले छोराछोरीलाई जन्म दिनुभन्दा पनि ठुलो गिफ्ट, महान गिफ्ट चाहिँ हामीले एकअर्कालाई सुसमाचार दिनु, अन्य जातिहरूलाई, होइन, अविश्वासीहरूलाई सुसमाचार दिनु। ठुलो पैसा दिनुभन्दा पनि ठुलो, होइन, धन सम्पत्ति दिनुभन्दा पनि ठुलो। बाइबलले भनेको छ नि त, होइन, सारा संसार हात पारेर पनि तिमीले आफ्नो प्राण गुमायो भने त्यो तिम्रो निम्ति के लाभ, होइन? तर हामीले सबै थोक गुमाएर पनि ख्रीष्टलाई पाउँछौँ भने त्यो सबैभन्दा ठुलो गिफ्ट हो। हाम्रो गिफ्ट येशू ख्रीष्ट हुनुहुन्छ, होइन? अनन्तको गिफ्ट येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी येशू ख्रीष्टलाई चाहिँ के गर्छौँ त? सुसमाचारद्वारा अरूलाई बाँड्छौँ, होइन? अनि उनीहरू पनि ख्रीष्टलाई विश्वास गरेर मुक्तिको घरमा आउँछन्, होइन? अनि उनीहरू अनन्तको निम्ति बाँच्न सक्छन्, जसरी हामी पनि ख्रीष्टमा बाँचेको छौँ। अब दोस्रो नम्बरमा यही सुरुमा चाहिँ हामी परमेश्वरको उद्देश्यमा हामीलाई सहभागी गराउनेमा अरू पनि पदहरू छ। मत्ती 5:14मा तिमीहरू संसारको ज्योति हौ, होइन? यो ज्योति चाहिँ कसरी लुक्न सक्छ र, होइन? असम्भव छ। त्यसकारण तिमीहरू मेरो छोराछोरी हो भने तिमीहरूबाट चाहिँ मेरो ज्योति निस्कन्छ, मेरो सुसमाचार निस्किन्छ, मेरो गवाही निस्किन्छ, होइन? अनि दोस्रो कोरिन्थी 5:20मा पनि यो सम्बन्धमा के लेखेको छ, एकचोटि हेरिदिनुहोस् त। दोस्रो कोरिन्थी 5:20मा हामी बाइबलबाट नै हेरौँ न, होइन?
यसरी लेखेको छ।
अलि चर्को स्वरमा।
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ।
आमेन। हेर्नुहोस् त, परमेश्वरसँग मिलापमा आऊ भनेर पुकारा गर्ने ख्रीष्टको राजदूतहरू हो हामी, है। राजदूतको काम चाहिँ जहिले पनि राजाको सन्देश चाहिँ अर्को राष्ट्रमा गएर पुर्याउनु। अनि त्यो राजदूतलाई कस्तो ट्रिट गरिन्छ भने आजको दिन पनि राजालाई जस्तो ट्रिट गरिन्छ, राजाको राजदूतलाई पनि त्यही बराबरको ट्रिट गरिन्छ क्या, होइन? आज नेपालको राजदूत, अहिले त राजा छैन, तर अहिले प्रधानमन्त्री राजाको रूपमा छ, होइन? तर अख्तियार प्राप्त अधिकारीको रूपमा अहिले प्रधानमन्त्री छ। अनि प्रधानमन्त्रीले जब आफ्नो राजदूतलाई चाहिँ विदेशमा पठाउँछ नि, प्रधानमन्त्रीलाई गरेको जस्तै ट्रिट चाहिँ प्रधानमन्त्रीको सन्देश लिएर आउने व्यक्तिलाई गरिन्छ कि, होइन? जुन स्टार होटलहरूमा लगेर राखिन्छ, मान सम्मान गरिन्छ, होइन? त्यहाँको प्रमुख राष्ट्रपतिले चाहिँ त्यहाँनिर दर्शन भेट दिने कुरा हुन्छ नि, त्यस्तै परमेश्वरको राजदूतहरू पनि हुन्, परमेश्वरको ज्योति हौँ तपाईँ र म, है। त्यस कारणले यो कुरालाई हामी परमेश्वरको सुसमाचारको राजदूत हो। हामी परमेश्वरको योजनाको चाहिँ के हो त? सहभागी, सहकर्मीहरू, परमेश्वरकै सहकर्मी हुन्। एक नम्बरमा भने, दोस्रो नम्बरमा सुसमाचारले डरलाई भगाउँछ। यूहन्ना 11को 25 र 26 पढिदिनुहोस् त। सुसमाचारको पुस्तक यूहन्ना।
25 र 26।
हजुर।
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
आमेन है। येशू ख्रीष्टलाई विश्वास गर्नेहरू कोही पनि मर्ने छैन। अब यहाँनिर मृत्युको डर हराएको छ कि होइन? अनि जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, मृत्युको डर हराउँछ कि। पहिला मलाई एकदमै चिन्ता लाग्थ्यो, म एक दिन मर्नुपर्छ होइन, अनि मरेपछि म के हुने होला, मेरो आत्मा कता जान्छ होला, मैले मुक्ति पाउँछु कि पाउँदिनँ होला, अनिश्चित थियो होइन। तर मैले जब येशू ख्रीष्टको सुसमाचार सुनेँ अनि उहाँलाई विश्वास गरेँ, मैले थाहा गरेँ कि होइन, मेरो लागि प्रभु येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभएको रहेछ। मेरो मुक्तिदाता र उद्धारकर्ता चाहिँ साँचो उद्धारकर्ता है। संसारमा पनि कति मानिसहरूले चाहिँ आफ्नो नामको अगाडि होइन मुक्तिदाता भनेर राखेको हुन्छ, कतिले त मुक्तिनाथ भनेर पनि राखेको हुन्छ। तर येशू ख्रीष्ट चाहिँ साँचो मुक्तिदाता हुनुहुन्छ क्या, होइन? किनभने उहाँले हाम्रो मुक्तिको निम्ति सिद्ध्याउनु पर्ने कार्य चाहिँ सिद्ध्याइदिनु भयो, अनि त्यो पनि पवित्र रूपमा होइन। अनि यसरी सिद्ध्याएको कार्य चाहिँ अरू कुनै पनि मानिसहरूमा, कुनै पनि धर्म संस्थापकहरूमा, कुनै पनि ईश्वरहरूमा देखिँदैन, जुन चाहिँ येशू ख्रीष्टमा मात्रै छ। अनि मैले विश्वास गरेँ र मबाट मृत्युको डर हरायो है। मृत्युको डर चाहिँ म भित्रबाट हराएँ। आज मलाई बिरामी भएर अस्पताल जाँदाखेरि पनि होइन डर लाग्दैन। अनि हवाईजहाजको यात्रा गर्दा पहिला मलाई के हुने हो भनेर डराउँथेँ कि ला यो जहाज खस्यो भने म त मर्ने छु भनेर। तर मलाई आज यो डर लाग्दैन है। प्रभुको हातमा दिन्छु, प्रार्थना गर्छु, मलाई सेफसँग मेरो घरमा पुर्याइदिनुहोस्, मेरो मण्डलीमा पुर्याइदिनुहोस्, मेरो सेवकाईलाई आशिष गर्नुहोस् प्रभु, जुन उद्देश्यले म जाँदैछु तपाईँको महिमा होस् भनेर म सुरक्षाको निम्ति त प्रार्थना गर्छु। अनि प्रभुले मलाई सुरक्षा पनि गर्नुहुन्छ, हजुरलाई पनि गर्नुहुन्छ है। तर म भित्र चाहिँ यदि कदम कदाचित आज नै प्रभुले मलाई लानुहुन्छ भने म भित्र चाहिँ त्यो मृत्युको डर छैन है, आज पनि छैन। अस्ति म होइन इन्डियाबाट स्ट्रोक भएर आएको थिएँ, मलाई कति पनि डर थिएन, पीडा थियो, त्यो दुखाइ त थियो, चक्कर लागिरहेको छ, बमिट भइरहेको छ, शरीर दुर्बल भइरहेको छ होइन, मुटु धडक धडक गरिरहेको छ। अनि 3 दिनमा नै होइन 6-7 किलो घटिरहेको छ वेटबाट होइन। अनि फेरि इन्डियाबाट नेपाल आउनु परेको छ। त्यसपछि फेरि हस्पिटलमा हामी जोइन भयौँ, त्यहाँ 4 दिनको ट्रिटमेन्ट भयो। अनि डक्टरले भन्छ स्ट्रोक हो, यो त एकदमै डर लाग्दो, तपाईँको जतिखेर पनि जे पनि हुनसक्छ, कसरी तपाईँ होइन 2-3 दिनपछि आउनुभयो भनेर झन् सकमाथि सक होइन। अनि तर म भित्र डर चाहिँ थिएन कि आज मलाई प्रभुले लानुहुन्छ भने यो दुःखबाट उठाउनुहुन्छ कि। यदि मलाई प्रभुले लानुहुन्छ भने तपाईँकै इच्छा पुरा होस्, तर म चाहन्छु मेरो जीवनमा तपाईँले अझै पृथ्वीमा काम गर्नुहोस् प्रभु। मेरो जीवनबाट मेरो मण्डलीमा अनि मेरो समाजमा, मेरो यो देशमा काम गर्नुहोस् प्रभु। गर्ने म होइन, तर म राजी छु। यदि तपाईँले मलाई राख्नुभयो भने तपाईँको उद्देश्य पुरा होस्, लानुहुन्छ भने पनि तपाईँको इच्छा पुरा होस् भनेर मैले बेडमा प्रार्थना गरेको थिएँ। त्यो प्रार्थना चाहिँ मेरो श्रीमतीले पनि सुनेको थिएन होइन। एकदमै दुखिरहेको बेलामा होइन, उठ्नै नहुने, चक्कर लाग्ने, एकदमै गाह्रो भइरहेको थियो, मैले प्रार्थना गरेको थिएँ है। तर प्रभुले मलाई अझै समय थपिदिनु भएको रहेछ, अझै उहाँको उद्देश्यमा हिँड्नुपर्ने रहेछ, मेरो यात्रा नसकेको रहेछ। अनि आज म यसरी आज हजुरहरूकै सामु खडा भएर होइन प्रभुको प्रचार गरिरहेको छु होइन, परमेश्वरको वचनको प्रचार गरिरहेको छु। म जान्ने भएर होइन, म नजान्ने नै हो, मलाई कहिले पनि म जान्ने जस्तो लाग्दैन होइन। म धेरै पढेको विज्ञ मानिस पनि होइन, म जम्मा जम्मी एसएलसीसम्म पढेको व्यक्ति हो होइन, त्यो पनि कति पहिला थर्ड डिभिजनमा पास भएको व्यक्ति हो। तर प्रभुले म जस्तै तुच्छलाई चुनिदिनु भयो होइन, प्रभुले चुन्नुभयो म जस्तो अयोग्य व्यक्तिलाई। म जानी नजानी पनि होइन अभ्यास गर्छु घरमा। मेरो श्रीमतीले भोलि यस्तो छ नि, तपाईँ आजदेखि नै अभ्यास गर्नु भनेर सल्लाह दिनुहुन्छ होइन। अनि म आफ्नो एकान्तमा जान्छु, मेरो टेबल छ एउटा, त्यहाँ गएर म अध्ययन गर्छु। यो पनि मैले त्यहाँ अध्ययन गरेर होइन प्रभुले दिनुभएको सोचहरू नै लिएर आएको होइन। म हजुरहरूलाई होइन जसरी खाना परिवारलाई खुवाउनुभन्दा अगाडि त्यो खाना तयार गर्नुपर्छ, पकाउनुपर्छ, होइन? अनि त्यसपछि टेबलमा लगेर आफ्नो छोराछोरीलाई खुवाइन्छ, आफ्नो परिवारलाई खुवाइन्छ नि, होइन? त्यसरी नै परमेश्वरको वचन पनि हामीले चाहिँ अध्ययन गर्नुपर्छ, पहिला आफू भरिनुपर्छ, होइन? त्यसपछि त्यो तयार गर्नुपर्छ, अनि समय दिनुपर्छ, अनि विचार गर्नुपर्छ, परमेश्वरसँग एकान्तमा समय बिताउनुपर्छ। अनि प्रभुले त्यो प्रार्थनामा उत्तर दिनुहुन्छ कि बोल्नुहुन्छ प्रभुले। मैले महसुस गरेको छु, होइन? आज त मैले केही पाएन, बिहान उठ्दासम्म केही छैन प्रभु, के गर्ने होला, म कसरी प्रचार गर्ने होला, कुन विषयमा प्रचार गर्ने होला, जुन यसो एउटा सोच्छु त्यो त अस्ति भर्खरै प्रचार गरेको अत्तालिन्छ, होइन? मन अत्तालिन्छ। त्यस्तो बेलामा जब म टेबलमा जान्छु, अनि प्रभुसँग समय बिताउँछु, प्रार्थना गर्छु, अनि प्रभुले आनन्दसँग के यति सजिलोसँग विषय दिनुहुन्छ, अनि त्यो विषयसँग सान्दर्भिक खण्ड दिनुहुन्छ, अनि तिमीले यसरी बोल्नुपर्छ भनेर चाहिँ, होइन, यो विषयमा आज मण्डलीलाई, मेरो छोराछोरीलाई खुवाऊ भनेर दिनुहुन्छ। अनि म त्यस्तै प्रस्तुत गर्छु कि है। अनि हुनसक्छ यसमा मैले प्रस्तुत गर्ने बेलामा, होइन, एकदमै असल तरिकाले, होइन, एकदमै तालिम प्राप्त मानिसले जस्तो नगरौँला, तर म आशा गर्छु, म विश्वास गर्छु, होइन, परमेश्वरले चाहिँ तपाईँहरूलाई खुवाउँदै हुनुहुन्छ कि, होइन। म त एउटा डाडु पन्यु समात्ने मात्रै हो, पस्किने मात्रै होइन, तर दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ है। त्यस कारणले म भित्र पनि जब सुसमाचार प्रचार गर्दै गर्छु, म भित्र पनि त्यो अब नसक्ने डर हराएर जान्छ है। म आफैले विचार गरिरहेको छु, मैले यो डर हराउने सम्बन्धमा भनिरहेको छु है। अनि सुसमाचार प्रचार गर्न मलाई एकदम डर लाग्थ्यो। अनि जब मैले नर्काजी दाईलाई हेरेँ, अनि यसरी पो प्रचार गर्नु पर्ने रहेछ भने, अनि उहाँसँग हिँडेर मैले सिकेँ सुसमाचार प्रचार गर्न। अनि उहाँ कहिले पनि डराउनु हुन्थेन, त मलाई चाहिँ भित्रभित्र डर लाग्थ्यो कि सुरु गर्न। अनि जब सुरु गरिसकेपछि, जब सुसमाचार प्रचार गर्न सुरु गरिन्छ, त्यो डर हराएर जान्छ क्या। एकजनालाई सुनाउँदा अलिअलि डर लाग्छ, दुईजनालाई सुनाउँदा अलिक कम हुन्छ, अनि तेस्रो व्यक्तिलाई सुनाउँदाखेरि त उत्साहले हृदय भरिन थाल्छ क्या। वाह, होइन, मैले परमेश्वरको सुसमाचार सुनाएँ, यी मानिसहरूलाई प्रभु विश्वास गर्ने हृदय हुन सकोस्, यिनीहरूले प्रभु तपाईँलाई चिनेर अनन्त जीवन पाउन सकोस्। मैले सबैभन्दा बेस्ट कुराहरू दिएको छुइनँ। अनि अब उहाँहरूले स्वीकार गर्ने र नगर्ने चाहिँ उहाँहरूको काम होइन, तर मैले चाहिँ प्रभुको सुसमाचार सुनाएको छु। यसले मेरो, होइन, मानिसहरूको मृत्युपट्टिको डर मात्रै होइन, तर म सुसमाचार सुनाउनको निम्ति डराएको डरलाई पनि प्रभुले म भित्रबाट हटाइदिनुहुन्छ। र सुसमाचारमा प्रस्तुत हुँदाखेरि चाहिँ हाम्रो हृदयबाट डर चाहिँ भागेर जान्छ प्रिय है। अनि तेस्रो नम्बरमा सुसमाचारले गर्ने फाइदा चाहिँ मण्डलीलाई यसले चाहिँ आत्मिक र सङ्ख्यात्मक रूपमा वृद्धि दिन्छ है। जसरी तपाईँले प्रभुको महान आज्ञामा सुन्नुहुन्छ, होइन, मत्ती 28को 19 र 20मा के भनेको छ, होइन, पृथ्वीको पल्लो छेउसम्म जाऊ, मेरो साक्षी देऊ, अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि चेला हुर्काऊ है। हामी कतिपटक यो चेला हुर्काउने कुरा चाहिँ इम्पोर्टेन्ट छ क्या। यहाँ सुसमाचार सुनाउँछौँ अनि कति मानिसहरूलाई छोडिदिन्छौँ क्या, विश्वास गर्ने र नगर्ने त यसको कुरा हो नि भन्ने हुन्छ, हो। तर हाम्रो काम चाहिँ हाम्रो नजिकैको मान्छेहरू, हामीले बाटोमा भेट्ने मान्छेलाई त खोजी खोजी जान सक्दैनौँ, तर आफ्नो परिवारमा, आफ्नो छिमेकमा, आफ्नो इष्टमित्रमा कोही व्यक्ति यस्तो तपाईँको दिनौँ नजिक हुनसक्छ है। कसैको श्रीमान हुनसक्छ, कसैको श्रीमती, कसैको भाइ बहिनी हुनसक्छ। उनीहरूलाई, होइन, घरिघरि सुनाउने त होइन, तर टाइम टाइममा झस्काइराख्नुपर्छ, होइन, सुनाइराख्नुपर्छ। मौका पाउँदा चाहिँ सुनाइराख्नुपर्छ। घरिघरि भन्यो भने त झन् बोर हुन्छ, तर मौका अनुसार, होइन, सन्दर्भ अनुसार चाहिँ प्रभुको सुसमाचार हामी उहाँहरूलाई चाहिँ प्रेमपूर्वक नम्रतामा चाहिँ पावलले जस्तै नम्र भएर चाहिँ सुनाउनु पर्छ, होइन। यसले चाहिँ उहाँहरूलाई पनि अनन्त जीवनमा चाहिँ सहभागी गराउँछ, होइन। अनि why not, होइन, हामी यसमा चाहिँ यसले, अनि जब उहाँहरूले विश्वास गर्नुहुन्छ, उहाँहरू हाम्रो पनि एउटा आत्मिक स्तर बढ्छ भने उहाँहरू पनि प्रभुमा सेभ हुन्छ। अनि उनीहरू के हुन्छ त, चेलापनमा हुर्किएपछि त्यहाँ मण्डलीहरू सुरु हुन्छ, होइन। अनि मण्डली सुरु नभएको ठाउँमा मण्डलीमा मानिसहरूको सङ्ख्या वृद्धि हुँदै जान्छ नि। यसले के गर्छ त? परमेश्वरको महिमा गर्छ, होइन। सुसमाचारले 4 नम्बरमा चाहिँ परमेश्वरको महिमा गर्छ, त्यो पनि स्वर्ग र पृथ्वी दुवै स्थानमा चाहिँ परमेश्वरले महिमा गर्छ। एउटा मानिसले प्रभुलाई विश्वास गर्यो भने स्वर्गमा चाहिँ रमाहट हुन्छ अरे क्या, एकदमै ठुलो रमाहट हुन्छ अरे। अनि हरेक स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई महिमाको गीत गाउँछन् क्या त्यो समयमा, होइन? कति भ्यालु रहेछ क्या परमेश्वरको आँखामा सुसमाचार प्रचार गर्नु र त्यो सुसमाचारमा एकजना मानिस प्रभुमा बाँच्नु चाहिँ, होइन, एउटा स्वर्गमा पनि महिमा हुन्छ भने अर्को चाहिँ मण्डलीमा पनि परमेश्वरको महिमा हुन्छ। सुसमाचारले शैतानका योजनाहरू र षड्यन्त्रहरूलाई चाहिँ विफल पारिदिन्छ है, विफल पारिदिन्छ। अरू कुनै कुराले, धर्मकर्मले पनि शैतानको योजनाहरू विफल पार्न सक्दैन, राम्रो कार्यहरूले पनि शैतानको योजनाहरू विफल पार्न सक्दैन। तर सुसमाचारले चाहिँ शैतानको योजनाहरू, शैतानका किल्लाहरू, होइन, शैतानको षड्यन्त्रहरूलाई चाहिँ विफल पारिदिन्छ। हिब्रू 2:14 पढिदिनुहोस् त एकजनाले। हिब्रू 2:14।
यसरी लेखेको छ।
अर्कोले कलस्सी 2:15 तयार गर्नु।
किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकाहरूलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्।
आमेन। हेर्नुहोस् त, होइन, ख्रीष्टले दियाबलसलाई, मृत्युलाई, मृत्युको शक्ति भएकाहरूलाई चाहिँ नाश गर्नुहुन्छ, विफल पारिदिनुहुन्छ, मृत्युलाई नै विफल पारिदिनुहुन्छ है, अनन्त मृत्युलाई विफल पारिदिनुहुन्छ। अनि कलस्सी 2:15 पढिदिनुहोस् त, छोरी उठ्नुहोस् ल।
कलस्सी 2:15। उनले उद्धारको पुरा शक्ति नभएकाहरूलाई हात थापेर पारेर उहाँले तिनीहरूलाई खुला मुखमा तमासा बनाइदिनुभयो र ख्रीष्टैमा विजय गर्नुभयो।
आमेन है। हेर्नुहोस् त, ख्रीष्टले चाहिँ शैतानलाई तमासा बनाइदिनु भयो सिद्ध्याएको कार्यमा, होइन? क्रुसमा शैतानलाई तमासा पारिदिनु भयो, होइन? रोमी 16:20 पनि हेर्नुहोस्। अर्कोले याकुब 4:7 तयार गर्नुहोस् त। यो एकदमै महत्त्वपूर्ण छ क्या। अनि त्यही भएर हामी सुन्छौँ, यसबाट हामी, होइन, परमेश्वरको वचनमा अझै बलियो हुन्छौँ कि। रोमी 16:20 बहिनीले पढिदिनुहोस् त, पढिदिनुहोस्। रोमीको पुस्तक 16:20। हजुर, रोमी 16:20। हजुर।
शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामुनि कुचल्नुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्।
आमेन। जस्तो खुट्टामुनि शैतान छ क्या आज, अनि परमेश्वरको अनुग्रह चाहिँ हामी भित्र छ है, हामीमा छ। अनि यसले पनि शैतानको षड्यन्त्रलाई विफल पारिदिन्छ, होइन, सुसमाचारले। अनि ख्रीष्टले त्यो विफल पारिदिनु भने याकुब 4:7 एकजनाले पढिदिनुहोस्।
यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन। दियाबलस हामीबाट भाग्नेछ, भागिसकेको छ, होइन? अनि त्यस कारणले सुसमाचार महत्त्वपूर्ण छ। मानिसहरूले थाहा गर्नुपर्छ कि शैतानलाई विफल पार्ने हो भने संसारको मानिसले, हामीले त प्रभुलाई विश्वास गऱ्यौँ, प्रभुले हामी बिचमा कार्य गरिसक्नु भएको छ, होइन? शैतानले केही काम त गर्नु सक्छ अझै पनि यदि हामीले स्थान दियौँ भने, तर हामीलाई उसले नाश गर्नु सक्दैन। तर ख्रीष्टमा प्यारालाइज जस्तो गरिदिन सक्छ क्या, ख्रीष्टको निम्ति काम नलाग्ने जस्तो बनाउन सक्छ, होइन? तर उसले हामीलाई ख्रीष्टबाट खोसेर लान सक्दैन। तर हामी प्रभुमा फर्किन्छौँ भने प्रभुले फेरि पुनर्स्थापन पनि गर्नुहुन्छ है। अनि यही शैतानलाई प्रभुले विफल पारिदिनुहुन्छ सुसमाचारको शक्तिले भन्ने कुरा चाहिँ अन्तिम पदमा चन्द्रमान भाइलाई अनुरोध गरेँ, पहिलो यूहन्ना 3:8 पढ्नुहोस् त। पहिलो यूहन्ना 3:8, पछाडि सुसमाचारको पुस्तक पछाडि पछाडि जानुहोस्।
पहिलो यूहन्ना 3:8। यहाँ यसरी लेखिएको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो।
आमेन। हेर्नुहोस् त, कसले नाश गर्छ त दियाबलसको कामलाई? प्रभु येशू ख्रीष्टले, परमेश्वरको पुत्र। अनि यो कुरा हामीले पायौँ, थाहा गऱ्यौँ र हामीले होइन, जीवन पायौँ। मृत्यु हामीबाट हराएर गयो, अब छैन तपाईँ र मेरो दोस्रो मृत्यु छैन। एउटा शारीरिक मृत्यु एउटा एकछिनलाई हामीले चाख्छौँ, जसरी आमाको गर्भबाट आउँदा हामीले केही दुःख भोग्यौँ, आमाले दुःख भोग्न भयो, अब यो सास जाने बेलामा छोटो दुःख चाहिँ पाइन्छ होइन केही समय, तर त्यसपछि हामी अनन्तमा होइन परमेश्वरसँग सधैँको निम्ति दुःख नहुने ठाउँमा, मृत्यु नहुने ठाउँमा है, अन्धकार नहुने ठाउँमा, पाप नहुने ठाउँमा सधैँ परमेश्वरसँग आनन्दसँग चाहिँ समय बिताउँछौँ है। यो चाहिँ हाम्रो निम्ति एकदमै ठुलो होइन भविष्य हो, एकदमै ठुलो आशा हो क्रिस्टमा पाएको हामीले। अनि यो कुरा हामीले आज पनि संसारमा जब हामी प्रचार गर्छौँ क्रिस्टलाई भने, सुसमाचारलाई प्रचार गर्छौँ भने त्यो संसारको मानिस पनि बाँचेर चाहिँ अनन्त जीवन पाउनु सक्छ, जसरी हामीले पनि पाएका थियौँ। अनि अन्तिममा अनि सुसमाचारले हामीलाई दिने अर्को एउटा फाइदा, धेरै फाइदाहरू छ तर मैले समयलाई पनि खेर गर्नुपर्ने भएर पाँचवटा फाइदा मुख्य बुँदाहरू ल्याएको थिएँ। त्यसमा चाहिँ हामीलाई चाहिँ परमेश्वरले दिनुहुने मुकुटको हकदार बनाउँछ है, हकदार बनाउँछ सुसमाचारले। अनि पहिलो थेसलोनिकी 2:19 र 20 पढिदिनुहोस् त। तपाईँ र मैले जब सुसमाचार सुनाउँछौँ, तपाईँ र मलाई आनन्दको मुकुट परमेश्वरले स्वर्गमा दिनुहुन्छ। यसलाई चाहिँ सोल विनिङ क्राउन पनि भनिन्छ क्या, आत्मा जितेको इनाम चाहिँ आनन्दको मुकुट हो। हजुर, 2:19 र 20।
हाम्रो प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँले सरी उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ।
आमेन। है, यो थेसलोनिकीको मण्डलीलाई बताउँदैछ कि होइन, यो अन्य जातिहरूको बिचमा भएको मण्डली, त्यहाँ मण्डलीमा आएको मानिसहरू होइन, सुसमाचार सुनाएर त्यहाँ आएको मानिसहरूले चाहिँ प्रचारकले चाहिँ स्वर्गमा चाहिँ यस्तो इनाम पाउनेछ कि जसलाई हामी आनन्दको मुकुट भन्छौँ है। यसलाई चाहिँ सोल विनिङ क्राउन पनि भनिन्छ। अनि अन्तिममा चाहिँ यदि हामीले प्रभुलाई होइन सेवा गर्छौँ र पनि हामीले चाहिँ जाति जातिहरूलाई गएर सुसमाचार सुनाउँदैनौँ भने के हुन्छ? बाइबलले बताउँछ त्यहाँ दुईटा न्याय छ, एउटा चाहिँ बिमा न्याय, अर्को चाहिँ सेतो सिंहासनबाट गर्ने न्याय। बिमासनको न्यायमा उहाँले चाहिँ हामीलाई न्याय गर्नुहुन्छ, नरक फाल्ने कि स्वर्ग लाने भनेर होइन, तर तपाईँ र मलाई इनाम दिने कि नदिने, हामीले गरेको सेवकाईलाई परमेश्वरले जाँच्नुहुन्छ। तर त्यो चाहिँ मेरो न्याय गर्नुहुँदा मेरो श्रीमती पनि त्यहाँ हुने छैन के है। त्यहाँ चाहिँ प्रभुले यति गोप्य रूपले होइन एउटा आदर गरेर, विश्वासीलाई आदर गरेर वान टु वान न्याय गर्नुहुन्छ। अनि त्यहाँ हाम्रो सबै कुराहरू मैले सुसमाचार सुनाइ सुनाइन, त्यहाँ चाहिँ यदि हामीले सुसमाचार होइन जसरी सुनाउनु सक्ने सम्भावनाहरू थियो, अनि त्यो समय चाहिँ मलाई दिएको जिम्मेवारीहरू राम्रोसँग नगऱ्यो भने मैले त्यो इनामहरू गुमाउँछु होइन। सो तर मैले चाहिँ प्रभुको साथ चाहिँ गुमाउँदिनँ है। त्यो समयमा म रुने छु क्या, म यति दुखित भएर रुने छु कि होइन, मैले गर्नु सक्ने अवस्थामा पनि मैले गरिनँ प्रभु भनेर मेरो आँखाबाट आँसु झर्नेछ होइन। यदि हामीले हाम्रो जिम्मेवारीहरू, चर्चमा दिएको जिम्मेवारीहरू, प्रभुको राज्यमा पाएको जिम्मेवारीहरू, सुसमाचारदेखि लिएर एकअर्कालाई निर्माण गर्ने, हुर्काउने होइन, क्षमा छुट गर्ने, एकतामा वृद्धि हुने, ख्रिस्टलाई मण्डलीभित्र र बाहिर प्रचार गर्ने कुराहरूमा चाहिँ मैले चाहिँ ठिक तरिकाले गरिनँ भने त्यतिखेर होइन, अनि त्यतिखेर रुन्छ, मैले गर्नु सकेर नि गरिनँ भनेर। अनि अर्को दोस्रो पटक पनि बेसरी विश्वासीहरू रुनेछन् है। त्यो चाहिँ सेतो न्यायासनको सिंहासनमा जब प्रभुले न्याय गर्नुहुन्छ, त्यो हाम्रो निम्ति न्याय गरेको हुँदैन, तर जसले प्रभुलाई विश्वास गरेन, यो पृथ्वीमा जन्मेर पनि येशू ख्रीष्टलाई विश्वास गरेन, उनीहरूको निम्ति न्याय गरिनेछ। अनि त्यहाँ त्यो न्यायमा चाहिँ फेरि साँची राखिन्छ। बिमा न्यायासनमा कुनै साँची राख्नुहुन्न, त्यहाँ विश्वासी र होइन पर्सनल एक टु एक प्रभु येशूसँग न्याय हुनेछ। एक निमेखमै त्यो कति धेरै न्याय हुनेछ। तर होइन सेतो न्याय आसनमा चाहिँ प्रभुले साँची राख्नुहुन्छ। प्रभुसँग तपाईँ र म पनि उहाँसँग उभिनेछौँ। अनि त्यो संसारको होइन हाम्रो आफन्त, इष्टमित्रहरू, छिमेकीहरू, हामीले सुसमाचार प्रचार गरेर पनि विश्वास नगर्ने मान्छेहरूलाई त्यहाँ राखिन्छ। अनि तिनीहरूलाई हेर, यिनीहरूले तिमीहरू, मेरो यी मानिसहरूले तिमीहरूलाई जीवनको बारेमा, मुक्तिको बारेमा मभित्र जीवन छ, मलाई विश्वास गर्यो भने तिमीहरू अनन्त निम्ति बाँच्नेछौ, नरक जानु पर्दैन, सित्तैमा तिमीहरूले होइन अनन्त जीवन पाउनेछौ भनेर बताइएको थियो त भनेर चाहिँ उनीहरूलाई चाहिँ होइन उनीहरूकै अगाडि एउटा साक्षीको रूपमा तपाईँ र मलाई राखिनेछ है। अनि त्यो समयमा के हुन्छ, त्यहाँनिर हाम्रो परिवारको प्रियजनहरू हुनसक्छ जसले प्रभुलाई विश्वास गर्नु, तपाईँको बेस्ट फ्रेन्ड हुनसक्छ, स्कुलको बेस्ट फ्रेन्ड, कलेजको बेस्ट फ्रेन्ड हुनसक्छ। तपाईँले प्रचार गर्दा पनि उसले विश्वास गरेन र तपाईँले प्रचार गर्नु नगरेको कारण पनि हुनसक्छ कि उसले चाहिँ आज मुक्ति पाएको छैन होइन। अनि त्यो बेलामा तपाईँ रुनुहुन्छ, मेरो मानिसहरू गुमाएँ मैले, होइन, मेरो बेस्ट फ्रेन्डहरू नरकमा गयो। तपाईँ र म रुनेछौँ, मेरो छिमेकी मैले प्रेम गर्दा गर्दै पनि मैले उसलाई सुसमाचार सुनाउन सकेन र मैले सुनाएर पनि उसले विश्वास गर्नु भएन, त्यस कारणले ऊ आज नरक जाँदैछ। मैले एउटा आफ्नो छिमेकीलाई गुमाउँदा, मेरो आफ्नो परिवारको सदस्यले त्यो समयमा अनन्तको नरकमा जल्दै गर्दा होइन, त्यहाँनिर फालिँदाखेरि त अवश्य पनि हामी रुनेछौँ। आफ्नो आफन्त हुनसक्छ जसले प्रभुलाई विश्वास गरे है, आफ्नै परिवारको मानिसहरू हुनसक्छ जसले प्रभुलाई विश्वास गरे, उनीहरू नरकमा गएछन्। त्यो समयमा हामी रुन्छौँ। दुई पटक विश्वासीहरू स्वर्गमा येशू ख्रीष्टको सँगै हुँदाखेरि पनि हामी रुन्छौँ। तर प्रकाशको पुस्तक हेर्नुभयो भने त्यहाँनिर हामी अनन्त जीवनमा प्रवेश गर्नेछौँ है। अनि त्यो समयमा येशू ख्रीष्टले हाम्रो सबै आँसुहरू पुछिदिनुहुन्छ। अनि त्यसपछि हामीले त्यो विगतको कुराहरू पनि सम्झिँदैनौँ, पृथ्वीका कुराहरू पनि बिर्सिन्छौँ। हामीले आफ्नो आफन्तहरू गुमाएको, हाम्रो मानिसहरू नरकमा गएको कुराहरू पनि बिर्सिन्छौँ, किनभने येशूले आफ्नै त्यो छेडिएको हातले चाहिँ तपाईँ र मेरो आँसु चाहिँ अनन्तको निम्ति पुछिदिनुहुन्छ र हामी सधैँ उहाँको भएर उहाँसँग सधैँको निम्ति रहन्छौँ त्यो स्वर्गमा, जहाँ मृत्यु छैन, जहाँ अन्धकार छैन, जहाँ दुःख र कष्ट छैन, त्यो ठाउँमा हामी सधैँ प्रभुसँग आनन्दमा रहन्छौँ। त्यो आनन्दको मुकुट पहिरिएर ख्रीष्टसँगै राज्य गर्नेछौँ। त्यो सुसमाचार आज हामी रुनु नपरोस् भनेर पनि, त्यो समयको त्यो दुवै न्यायमा हामी रुनु नपरोस् भनेर पनि आज हामीले हाम्रो छिमेकीलाई, हाम्रो परिवारको सदस्यहरूलाई होइन, हामीले मौका पाउँदाखेरि हामी बसमा हिँड्दै गर्दाखेरि पनि आफ्नो छेउमा बसेको मानिसलाई चाहिँ एउटा आदरपूर्वक होइन, म तपाईँलाई केही भन्न सक्छु भनेर सोधेर होइन, अनुमति लिएर म के तपाईँलाई येशू ख्रीष्टको बारेमा बताउन सक्छु, म विश्वासी हुँ भनेर होइन सोधेर, होइन नो मलाई सुन्नु छैन भन्यो भने रोकिदिनुहोस्, नत्र भने फेरि उसले हामीलाई सताउन थाल्छ होइन। तर प्रस्ताव गर्ने हो नि त, प्रभुले त मानिसलाई स्व इच्छा दिनुभएको छ भने होइन, हामीले कहाँ हस्तक्षेप गर्ने त? उसले विश्वास गर्छ ऊ बाँच्नेछ, विश्वास गर्दैन इन्कार गर्छ, त्यसको लेखा ऊ आफैले दिनेछ। तर तपाईँ र मैले सुनायौँ भने हामीले चाहिँ आनन्दको मुकुट पाउनेछौँ। आमेन।
आमेन।
जय मसीह। धन्यवाद। प्रभुले आशिष दिउन्।